श्री प्राणनाथ प्यारे की जय। हामीहरू धेरै दिनदेखि श्रीमद् बितक कथा श्रवण गरिरहेका छौँ र बितक कथामा हामीहरूले सद्गुरु श्री देवचन्द्रजी महाराजको परिवारको विषयमा हामीले चर्चा सुनिसकेका छौँ। किनकि सद्गुरु श्री देवचन्द्रजी महाराजको परिवार वर्णन थियो, त्यो हाम्रो अत्यन्तै महत्त्वपूर्णको कुराहरू छ। किनभने सद्गुरु महाराज साक्षात स्वरूपलाई जतिले सेवा गरे र जतिजनालाई त्यो सेवाको लाभ मिल्यो त्यो उनीहरू अति नै भाग्यशाली थिए र जसको परिवारको नाम यहाँनिर वर्णन हुन गयो। अब देवचन्द्रजी महाराजको परिवारको नामको वर्णनपछि गान्धी भाइको परिवारको नाम लालदास महाराजले व्याख्या गर्नुहुन्छ। किनभने गान्धी भाइ हामी घरमा गुरु शिष्यको परम्परा सुरु भयो भने सर्वप्रथम शिष्य चाहिँ गान्धी भाइ थिए। गान्धी भाइले नै सर्वप्रथम पहिला शिष्यत्व प्राप्त गरेका थिए, सद्गुरु महाराजका उनी शिष्य थिए र वास्तवमा त सद्गुरु महाराजको सँगै नै उनी कथा श्रवण गर्न जान्थे, कथा चर्चा सुन्न जान्थे। र उहाँले देवचन्द्रजी महाराजले जुन चाहिँ परम तत्त्व प्राप्त गर्नुभयो, परमधामको ज्ञान प्राप्त गर्नुभयो भने सबभन्दा पहिला त्यो ज्ञान गान्धी भाइलाई नै दिनुभएको थियो। गान्धी भाइले त्यो ज्ञान सर्वप्रथम स्वीकार गरेका थिए। र देवचन्द्रजी महाराजको परिवार उपरान्त मधु मेहता कुमार भाइ श्री देवचन्द्रजी महाराजका माता पिताको नाम थियो बिहारीजी अनि जमुनाबाई। बिहारीजीका पुत्र थिए, बिहारीजी पुत्र थिए अनि जमुनाबाई पुत्री छन् सद्गुरु महाराजका र उनीको परिवार थियो। र सद्गुरु महाराजको परिवार पछि गान्धी भाइको परिवारको वर्णन आउँछ। किनभने हामी जान्दछौँ सद्गुरु महाराजले जब तारतम्य पाउनुभयो, जब पूर्ण ब्रह्म परमात्माको दर्शन प्राप्त गर्नुभयो र उहाँले त्यसको पछाडि आफ्नो घरमा होइन गान्धी भाइको घरमै बसेर उनले कथा चर्चा गर्नुभयो। किनभने गान्धी भाइ सर्वप्रथम देवचन्द्रजी महाराजका शिष्य भए अनि देवचन्द्रजी महाराजको सेवा गर्नको लागि देवचन्द्रजी महाराजलाई आफ्नै घरमा उनीहरूले राखे। देवचन्द्रजी महाराजप्रति बहुतै प्रेम थियो, बहुतै लगन थियो। साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप श्री देवचन्द्रजी महाराजको हृदयमा विराजमान हुनुभएको गान्धी भाइले देख्नुभएको थियो र गान्धी भाइले यो सेवा गर्नको अवसर चुकाउनु भएन। देवचन्द्रजी महाराजलाई आफ्नै घरमा राखेर उनले सेवा गर्नुभयो भने गान्धी भाइको घरमा परिवार को को थिए, कसले कसले देवचन्द्रजी महाराजको सेवा गर्ने मौका पाए, श्री राजी महाराजको सेवा गर्ने मौका पाए, पूर्ण ब्रह्म परमात्माको सेवा गर्ने मौका कसले कसले पाए, ती परिवारको नाम जान्नु पनि हामीलाई आवश्यकता नै छ। किनभने हामी हाम्रो धर्मको विषयमा हाम्रो रहस्यलाई सबै जान्न चाहन्छौँ ताकि हामीहरूको भित्र कुनै प्रकारको शङ्का नरहोस् अनि हामीलाई पनि एउटा बाटो मिलोस् कि हामीले कस्तो प्रकारले सेवा गर्दाखेरि, कस्तो प्रकारले भक्ति गर्दाखेरि, कस्तो प्रकारले परमात्माको सेवा गर्दाखेरि हामीले परम पदलाई पाउन सकिन्छ, परमधामलाई पाउन सकिन्छ। सुन्दर साथको जीवनशैली कस्तो हुनुपर्दछ, कुन बाटोबाट हामीले हिँड्नु पर्दछ, त्यो बाटो हामीलाई पूर्वजौँले हिँडेको बाटोमा हिँड्दाखेरि, बाटो हामीले सुन्दा जान्दाखेरि हामीलाई थाहा हुन्छ। किनभने हाम्रा श्रीकृष्ण प्रणामी धर्मका आद्य धर्मचारीहरू, आद्य गुरु धर्मका धुरन्धरहरूले जुन बाटो अप्नाएका थिए र पूर्ण ब्रह्म परमात्मालाई पाएका थिए, हामीले पनि त्यही बाटो अप्नाउनुपर्छ। त्यो एउटै बाटो मात्रै छ परमात्माको दरबारसम्म जाने, हजार बाटा छैनन्। र एउटै बाटो जुन चाहिँ उनीहरूले अप्नाएका थिए त्यो बाटो नै सही हो, जसलाई हामीले पनि अप्नाएर त्यो गन्तव्यलाई हामीले पाउन सक्दछौँ। लालदासजी महाराजले देवचन्द्रजी महाराजको परिवारको उपरान्त श्री गान्धी भाइको परिवारको वर्णन गर्नुहुन्छ। पहिले दिन माननी गान्धी भाइ धरे कदम सेवा गरी श्री देवचन्द्रजी की कदमौँ सौंपी आत्मा। लालदास महाराज भन्नुहुन्छ पहिले दिन सर्वप्रथम दिन भने धर्ममा सर्वप्रथम धर्ममा को आयो भन्दा गान्धी भाइ आउनुभयो। गान्धी भाइ धरे कदममा सर्वप्रथम श्री कृष्ण प्रणय भएर उहाँ दीक्षित हुने मान्छे हुने सुन्दर साथ हुने ब्रह्मात्मा को थिए भन्दा गान्धी भाइ नै थिए। गान्धी भाइ सबभन्दा पहिला शिष्य भए। सेवा गरी श्री देवचन्द्रजीकी उनले शिष्य भएर गुरुको सेवा तन मन धनले गरे।
आफ्नै घरमा राखेर गरे, बिहान बेलुका सेवा गरे, सर्वस्व सद्गुरु महाराजको चरणमा समर्पित गरेर गाग्जी भाइले सेवा गरे। सद्गुरु महाराजको भित्र विराजमान श्री राज श्यामजीको उनी दर्शन गरे अनि उनीले जति आफूबाट उनीको सबै सेवाहरू उनले गरे अनि आफूलाई नै उनको चरणमा समर्पित गरिदिए। त यी गाग्जी भाइ श्री कृष्ण प्रणामी धर्मका प्रथम शिष्य हुन्, जो चाहिँ सद्गुरु महाराजका शिष्य थिए। कदमौँ सौंपी आत्मा, आफ्नो आत्मालाई सद्गुरु महाराजको चरणमा, चरण कमलमा समर्पित गरिदिए। कहूँ तिनका कबिला जो दाखिल हुए धाम। तो लालदास महाराज भन्नुहुन्छ कहूँ तिनका कबिला, कबिला मतलब परिवार, जो कबिला शब्द उर्दूबाट आएको हो, कबिला परिवारलाई भनिन्छ। र कहूँ तिनका कबिला, उनका परिवारको म वर्णन गर्दछु, जो दाखिल हुए धाम, जो चाहिँ परमधाममा दाखिल भए। जुन परिवारको म वर्णन गर्दछु, जो परिवार चाहिँ सद्गुरु महाराजको स्वरूपलाई जानेर पहिचानेर उनीहरू परमधाममा दाखिल भए, तिनीहरूको नै विशेष महत्त्व हुन्छ, तिनीहरूको नै महत्त्वपूर्वक तिनीहरूको वर्णन हुन्छ। दीदार श्री देवचन्द्रजी की खिस्मत के काम, एक श्री देवचन्द्र महाराजको महाराज श्री श्यामाजी महाराजले स्वरूपको साक्षात दर्शन गरे। श्री राजजी महाराज स्वरूपको साक्षात दर्शन गरेर अनि उनको सेवा पनि गर्ने सेवा गर्ने त्यो मौका त्यसलाई यसलाई मिल्यो। परिवारको जति सबैलाई मिल्यो, उनीहरू वास्तवमा बहुतै भाग्यशाली हुन्। माता गाग्जी भाई की गंगा बाई है नाम, श्री देवचन्द्रजी तिनके किए पूरे मन का काम। तो गाग्जी भाइ की माताको नाम थियो गंगा बाई, यानि कि बाई अनि भाइ यो गुजरातमा सबैलाई नै भन्नुपर्दछ। जति पनि स्त्री जातिहरू हुँदछन् उनीहरूलाई बाई या बहन भनेर बोलाइन्छ, अनि जति पनि पुरुष जाति छन् उनीहरूलाई भाइ, नामको पछि भाइ लाग्दछ, यो आदरात्मक शब्दमा भनिन्छ। र नाम त गङ्गा हो, तर बाई चाहिँ जति पनि स्त्रीहरूको वर्णन गर्छन् उनीहरूलाई बाई भनेर पछाडि जोड्ने गर्दछन्। र गङ्गा बाई चाहिँ गाग्जी भाइकी माताजी थिइन्, गाग्जीकी माताजी गङ्गा थिइन्, उनी गाग्जी भाइकी माताजी गङ्गा थिइन्। श्री देव अनि देवचन्द्रजी महाराजको चरणमा उनी समर्पित थिइन्। देवचन्द्रजी महाराजको स्वरूपलाई उनले जानेकी थिइन्, पहिचानेकी थिइन्। उनको परमधामको अहङ्कुर हुनको कारणले गर्दा उनी देवचन्द्रजी महाराजको चरणमा समर्पित थिइन्। अनि देवचन्द्रजी महाराजले पनि किए पुरै मनोरथ काम, त उनको सम्पूर्ण मनका मनोरथ कामनाहरूलाई पूर्ण गरिदिनु भएको थियो। मनका इच्छाहरूलाई देवचन्द्र महाराजले पूर्ण गरिदिनु भयो। भानभाई धनियानी रहे गांधी के घर में, श्री देवचन्द्र जी की सेवा कुछ करे इनमें। त भाणभाई धनियानी यानी कि भाणभाई एक स्त्री थिइन् जो गाग्जी भाइकी धर्मपत्नी थिइन् र उनी त्यही घरमै रहन्थिन्। र भाणभाई अलिकति त्यस्तै प्रकारकी स्वभावकी थिइन्। त उनीले देवचन्द्रजी महाराजको स्वरूपलाई जान्न सकेनन्, उनले जान पहिचान गर्न सकेनन्। देवचन्द्रजी महाराजलाई तन्त्र उनले चिन्न सकेनन् र उनले जे पनि सेवा गर्नु पर्यो भने पनि गाग्जी भाइलाई सोधेर सोधेर सेवा गर्थिन्, तर आफ्नो तन मनले उनी सेवा गर्दैनथिन्। किनकि उनले निजानन्द सम्प्रदायमा उनी पूर्ण रूपमा दीक्षित थिएनन्। उनलाई धर्मको रङ चढ्न सकेन, किनभने उनलाई परमधामको अहङ्कुर थिएन। त बेटा कहिए श्यामजी कछुक न बोया इमान, चर्चा सुनत बहुतक बिना अङ्कुर न भई पहिचान। अब गाग्जी भाइको पुत्रको नाम थियो श्यामजी। त श्यामजी उनको गाग्जी भाइको माताको नाम गङ्गा बहिन थियो। गाग्जी भाइको पिताको वर्णन आउँदैन। गाग्जी भाइको धर्मपत्नीको नाम भानबाई थियो। अनि गाग्जी भाइ र भानबाईका पुत्र थिए, भानबाईका पुत्र थिए श्यामजी भाइ। गाग्जी भाइ, भानबाई अनि श्यामजी भाइ उनके पुत्र थिए। र उनको पुत्र श्यामजीलाई पनि त्यति साह्रो धर्ममा रुचि थिएन। चर्चा उनले बहुत सुन्दथे। उनकै घरमा देवचन्द्र महाराजले चर्चा गर्नुहुन्थ्यो। चर्चाको रस पनि बहुत लिएर सुन्दथे, बहुत चर्चा सुने उनले, सेवा पनि गरे बहुत देखे, र पनि उनको मन धर्ममा अडिग प्रकारले लाग्न सकेन। लालदास महाराज भन्नुहुन्छ, चर्चा सुन त बहुत बिना हमको पहचान। बहुत चर्चा सुनेर पनि के गर्ने, यदि अहङ्कुरै छैन भने कसरी त्यसलाई पाउन सक्ने? जस्तै हामीले धेरै कथा चर्चा सुने पनि परमात्माप्रति मन लाग्दैन भने हाम्रो भित्र त्यो अहङ्कुरै छैन, त्यो सौभाग्य नै छैन, हामीलाई त्यो परम पद कसरी मिल्न सक्छ? श्यामजी भाइ आफ्नै घरमा चर्चा हुन्थ्यो, सद्गुरु महाराज आफ्नो घरमा विराजमान हुनुहुन्छ। त्यत्रो चर्चा सुन्दा सुन्दै पनि मन परमात्माप्रति लाग्न सकेन, देवचन्द्रजी महाराजको स्वरूपलाई उनले जान्न सकेनन्। उनीलाई किन भनेर भन्दा उनी परमधामको अहङ्कुर थिएन। बहु भानबाई की अजबाई हे नाम, सेवा लै सिर उपर करे हमेशा काम। अब कागजी भाइकी बुहारी यानि कि श्यामजीकी धर्मपत्नीको नाम थियो अजबाई। चिनेको थियो र उनले देवचन्द्र महाराजको खुब सेवा गरे, खुब सेवा गरिन्। देवचन्द्र महाराज सेवालाई गरे हमेसा काम, त घरको कामहरू गर्ने र सद्गुरु महाराजको सेवा गर्ने कारोबार हमेसा सधैँ सधैँ लागि आफ्नो सिरमा गर्थिन्, बहुत। बेटा हुआ मान्जी करता था खिदमत, गांधी भाई के वास्ते हाजिर। अब श्यामजी र श्यामजी भाइको गान्धी भाइका नाति भाइ श्यामजी भाइका अर्जुन भाइका पुत्रको नाम थियो, के थियो भन्दा मान्जी भाइ। त ए मान्जी भाइ गान्धी भाइका नाति भाइ, त ए मान्जी भाइ बहुत मजाले सद्गुरु महाराजको सेवा गरेका थिए। उनले सद्गुरु महाराजको स्वरूपलाई जाने, उनी त सद्गुरु महाराजको सेवा पनि गर्थे अनि साथ साथमा उनी पिताजीको कारोबार पनि उनी गर्दथे, बाहिरको व्यावहारिक काम पनि गर्दथे अनि धार्मिक काम पनि गर्दथे। दुईतिर उनी बहुतै अच्छे थिए, धर्ममा उनी बहुतै समर्पित थिए। सद्गुरु महाराजको स्वरूपलाई उनले जानेका थिए। उनी परम परमात्मा ब्रह्म आत्मामा थिए। उनले संसारको काम सम्हाल्दै सम्हाल्दै सद्गुरु महाराजको सेवा गरे। हिराबाईका बेटा धनजी उनका नाम, बहिनी जो है बालबाई यति इस्लाम। तो गान्धी भाइका गान्धी भाइका एक भाइ पनि थिए जसको नाम खेताभाइ थियो। खेताभाइ अरब देशमा पैसा कमाउन आएका थिए। हजुरहरू जहाँ बस्न त्यस्तो नजिक पुग्नु भने पैसा कमाउनलाई भनेर आएका थिए। त उनकी श्रीमती खेताभाइकी श्रीमती, उनको धर्मपत्नीको नाम थियो हिराबाई, किनकि हिरा उनकी पत्नीको नाम थियो हिराबाई। त उनीले बहुत सद्गुरु महाराजको सेवा गरिन्। अनि उनका पुत्रको नाम धनजी थियो, उनी पनि सद्गुरु महाराजको सेवा गरे। गान्धी भाइको बहिनीको नाम बालबाई थियो। बालबाईले पनि बहुत धर्ममा समर्पित थिए। किनकि पुरा परिवार नै कि श्यामजीले त्यति राम्रो सद्गुरु महाराजलाई चिन्न सकेनन् र गान्धी भाइको श्रीमतीले राम्रो चिन्न सकेनन्। बाँकी सबै परिवारले, किनकि घरका भाट बाहिर श्यामजीलाई छोडेर बाँकी सबै परिवार सद्गुरु महाराजका चरणमा, सबैले सद्गुरु महाराजलाई चिनेका थिए। भाउजा श्री हिरबाई रहे सेवा कई विध सेवा गरेके इनु दिया अति सुख। अब गान्धी भाइकी भाउजू पनि थिइन्, गान्धी भाइकी भाउजू हिराबाई, उनले देवचन्द्र महाराजको सेवा गरेर अत्यन्तै सेवाको लाभ लिइन्। अनि उनी सद्गुरु श्री देवचन्द्र महाराजको बहुत बहुत उनले सेवा गरिन्। भाइ गोविन्दजी रहे ना दाखी धाम, जुड़ा रहे सबसे सेवा न किसी काम। त्यो गान्धी भाइका एक भाइ थिए जसको नाम गोविन्द भाइ थियो। अनि उनी पनि साथमै रहन्थे, तर उनीले धर्ममा न त सद्गुरु महाराजलाई चिन्न सके, न त उनले परमधामलाई जान्न सके, न त उनी धर्मको काममा आए, उनी केही काममा आएनन्। र लालदास महाराज भन्नुहुन्छ यस दुनियाँमा उनी केही कामका वास्तामा रहेनन्। साक्षात सद्गुरु महाराज घरमा पधारे अनि यति मजाले चर्चाहरू सुनाइरहेका छन्, सबैजनाले आफ्नो कल्याण गरिरहेका छन्। परमपदको चर्चा भइरहन्छ, पूर्ण परमात्मा उनले एक रति पनि चिन्न सकेनन्, उनले त्यो सत्सङ्गमा अलिकति पनि मन दिनु लागेन। त्यो कारणले गर्दा उनी दुनियाँमा पनि कोही कामका रहेनन् लालदास महाराजले भन्नुहुन्छ। जीवराज साथी साथ में बासना बाई तान, माता उनकी बछाई भई जाना। अब त्यो सबैजना छन् त्यो जाति भएको घर मेरोबाट छ।
हजुर, पुरा चट सुनिएको छ।
खोइ आज अब यो इन्टरनेट के
शास्त्रीज्यू प्रणाम, हजुरको हेडफोनमा प्रब्लम छ जस्तो छ, प्रणाम।
हजुर, पुरा चट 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 गरेको।
अहिले मैले यो हेडफोनमा लगाएर निकाल्ने हो। आज इन्टरनेट बिस्तारै किन हो?
पहिला जस्तो राम्रो छैन शास्त्रीज्यू।
दर्जा आए जस्तो छ शास्त्रीज्यू आज।
त्यही त आज हजुर खरखर आवाज आउँदैछ। ल त
मेरो स्काइपको
आजको म सत्सङ्गलाई यहीँनिर राख्छु कि भोलि अलिक स्पष्ट सबैले सुन्नु नहोस्।
आजको दोहोऱ्याएर दोहोऱ्याएर सुन्नुपर्छ शास्त्री भोलि अलिकति।
हजुर, परिवार ल त म आजको सत्सङ्गलाई यहीँनिर विराम गरौँ अनि त्यहाँबाट इन्टरनेटलाई हामी गर्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की जय, आनन्द
जय।
की जय, प्राणनाथ प्यारे की
जय
महारानी की जय, श्री छत्रसाल महाराज की जय,
जय
धाम की जय,
जय
श्री 108 कृष्ण जी महाराज की जय, मस्त सुंदर साथ की जय।
जय।
प्रणाम। कृष्ण कन्हैया लाल की जय। प्रणाम सुन्दर साथी, आज हामीलाई सत्सङ्गको शुभारम्भबाटै अलिकति नेटले डिस्टर्ब दिइरहेको छ र पनि शास्त्रीज्यू पदार्पण भएर हामीलाई श्रीमद् बितक कथाका प्रसङ्गहरूमा आज गाङ्गाजी भाइको परिवारको बारेमा हामीलाई केही चर्चा प्रसङ्गहरू राख्नु भयो आदरणीय सुन्दर साथी। त हामीलाई थाहा छ गाङ्गाजी भाइले सबभन्दा पहिला निज नाम मन्त्र लिनुभएको थियो भने सबभन्दा पहिला श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित व्यक्ति भनेर हामी गाङ्गाजी भाइलाई मान्दछौँ। र यसरी नै गाङ्गाजी भाइको माताजीको नाम गङ्गा बाई थियो। त्यसरी नै भाँड बाई उहाँको श्रीमतीको अथवा धर्मपत्नीको नाम थियो। अनि श्यामाजी भाइ पुत्रको नाम थियो। अनि त्यसरी नै नातिको नाम मैले भुलेछु। अनि खेता भाइ एकजना जो अरबमा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो उहाँको। अनि त्यस्तै त्यस्तै हिराबाई उहाँको भाउजू हुनुहुन्थ्यो। अनि अर्को एकजना भाइ गोविन्द भाइ उहाँको भाइ हुनुहुन्थ्यो भन्ने प्रसङ्गहरू हामीले अलिकति सुन्यौँ। यो धेरै गौर छ किनभने यसभित्रका कुराहरू हामीले जान्नुपर्दछ। गाङ्गाजी भाइले सबभन्दा पहिला धर्मलाई पालन गर्नुभएको थियो। यो निज नाम सम्प्रदायको यो श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित भएको थियो। र भोलि हामी यसभन्दा अगाडिका चर्चाहरू साक्षीज्यूबाट अवश्य पनि श्रवण गर्नेछौँ। सुन्दर साथी, र साक्षीज्यू महाराजलाई कोटी कोटी प्रणाम भन्दै भन्दै म सत्सङ्गलाई अगाडि बढाउँदैछु। आदरणीय सुन्दर साथी, अब हामी एउटा वचन सुन्नेछौँ कल्पना सिलवालज्यूबाट र म पनि हजुरबाट यति भन्दै आजको सत्सङ्गबाट बिदा लिन्छु। अगाडि सत्सङ्गलाई अगाडि यसलाई लगेर पूर्णता गरिदिनको लागि म यो समय यशोदा ओलीज्यूलाई दिन गइरहेको छु। प्रणाम, कृष्ण कन्हैया लाल की जय।
जय। धन्यवाद। सिंहासनमा विराजमान साक्षात श्री राजशर्माजी र यस सन्ध्याकालीन इन्टरनेट सत्सङ्गमा आफ्नो अमूल्य समय लिएर हामी माझ विभिन्न ज्ञान गुणका कुराहरू, बितकका चर्चाहरू सुनाउँदै आउनुहुने पूजनीय शास्त्रीज्यू, उहाँमा सर्वप्रथम त कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीमा पनि प्रेम प्रणाम भन्दै म आफ्नो भजन अघि बढाउन गइरहेको छु। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, राज राज भन्दै जाउँ। के छ र मसँग भक्ति सिवाय, के छ र मसँग भक्ति सिवाय, तिमीलाई अरू के चढाउँ, तिमीलाई अरू के चढाउँ, चढाउन सकिन अर्जी पूजाको, चढाउन सकिन अर्जी पूजाको, प्रभुलाई अरू के चढाउँ, प्रभुलाई अरू के चढाउँ। राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ। मन मन्दिरमा दीप जलाऊ, मन मन्दिरमा दीप जलाऊ, राजनाम गाउँ, राजनाम गाउँ। राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, राज राज भन्दै जाउँ। भक्ति भावको पुष्प लिएर, भक्ति भावको पुष्प लिएर, हृदयमा आरती उतारौँ, हृदयमा आरती उतारौँ। राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। प्रणाम, धन्यवाद। यशोदा दिदी हजुर हुनुहुन्छ? हजुरलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गरिएको थियो, सायद उहाँ बिजी हुनुहुन्छ होला जस्तो छ। के पालो आएको थियो हाम्रो?
र म फेरि पनि एउटा मिठो भजन गाइदिनु हुन गीता उप्रेती सिस हजुर हुनुहुन्छ?
सुन्नु, हेलो,
हजुर हजुर, के पालो आएको थियो? म थिइनँ अघि, एकदम डिस्टर्ब छ है नेट।
नियमित कार्यक्रम अब सकिसकेको छ, अब सबैलाई ज्यादा हुन्छ।
त्यसो भने सत्सङ्ग आरती गाइदिनु हुन म कसलाई दिउँ त हौ? कोपिला खरेल दिजु हजुर हुनुहुन्छ, सत्सङ्ग आरती गाइदिनु होला। प्रणाम।
शास्त्री महाराज प्रणाम।
हजुर प्रणाम।
प्रणाम प्रणाम शास्त्री महाराज। अनि बेलुका हाम्रो कार्यक्रम बेलुका हाम्रो कथाहरू हुन्छ रातभरि।
अहिले त एक दिनदेखि भएको छैन, अब एक दिन पछाडि।